Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेपछि सभामुख चयन प्रक्रिया अन्यलमा परेको छ। कार्यतालिका अनुसार सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्न प्रतिनिधि सभाको बैठक आइतबार बस्नुपर्ने हो। तर नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेकाले बैठक बोलाउन नबोलाउने अन्यल बढेको संसद सचिवालय स्रोतले जनाएको आजको कान्तिपुर दैनिकमा समाचार छ। नेकपाका तर्फबाट अहिलेसम्म खबर आएको छैन। सम्भवतः आइतबार पनि सभामुखको चुनावी प्रक्रिया जान सकिँदैन होला, संसद सचिवालय स्रोतले भन्यो। बैठक बोलाएर सभामुखको चुनावी प्रक्रिया अलि ढिला सुरु गर्न पनि सकिन्छ। यसअघि दुई पटकसँग दुई दिनभित्रै सभामुख चयन गर्ने गरी कार्यतालिका तय गरिएको थियो। तर नेकपाले उम्मेदवार टुङ्गो लगाउन नसकेपछि पुस 11 र 16 मा बोलाइएको संसद बैठक सूचना टाँसेर स्थगन गरिएको थियो। नागरिक दैनिकका अनुसार प्रतिनिधि सभाको सभामुख चयनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अडान नछाडेपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। ओली सरकार सञ्चालनमा सहयोग पुग्ने गरी आफूले चाहेको पात्रलाई नै सभामुख बनाउने अडानमा छन्। बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओली स्वास्थ्यका कारण उपस्थित हुन नसकेपछि सभामुख चयनबारे कुनै छलफल हुन सकेन। उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा दिन लगाउने निर्णय गरेर मात्रै उक्त बैठक टुङ्गियो। ओली मृगौला डायलिसिस गराएर आराम गरिरहेका कारण बैठकमा उपस्थित नभएका हुन्। बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले ओलीकै सहमतिमा उपसभामुखलाई पदबाट राजीनामा दिन आग्रह गर्ने प्रस्ताव गरिएको स्पष्ट पारे। नेकपाले सभामुख पदमा उम्मेदवारी दिन पनि उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। उपसभामुख पदबाट उनले राजीनामा नदिने नेकपाले सभामुख पद गुमाउन सक्नेछ। अन्नपूर्ण पोस्ट दैनिकका अनुसार उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा नदिने बरु संसद बैठक सञ्चालन गर्ने चेतावनी दिएका छन्। सत्तासीन नेकपाले राजीनामा मागेपछि पार्टीको निर्णयबारे आफूलाई जानकारी नभएको भन्दै उपसभामुखबाट राजीनामा नदिने तुम्बाहाम्फेले बताएकी हुन्। म राजीनामा दिन्न, आइतबारको संसद बैठक सञ्चालन गर्छु, तुम्बाहाम्फेले भनिन्। पार्टीले राजीनामा माग्ने कुरा अनौठो नभएको तुम्बाहाम्फेले बताइन्। राजीनामा माग्ने कुरा नियमित प्रक्रिया हो, दलहरू प्रक्रियामा अघि बढ्छन्, मेरो राजीनामा मागिएको विषय मलाई थाहा छैन, तुम्बाहाम्फेले भनिन्। प्रधानमन्त्री बिनाको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अनुपस्थित थिए। तपाईहरू सल्लाह नै गरिरहनु भएको छ नि, एक मिटिङ राख्नुहोस्, सल्लाह गर्नुहोस्, म रेस्टमा हुन्छु, प्रधानमन्त्री ओलीले बैठक अघि नेताहरूलाई भनेका थिए। शनिबार मृगौला डायलिसिस गरिएपछि प्रधानमन्त्री रेस्टमा रहेका बेला सचिवालय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संसदमा झण्डै 2/3 बहुमत रहेको नेकपाले सभामुख उम्मेद्वार तय नगर्दा संसद बैठक झण्डै एक महिनादेखि अवरुद्ध छ। पुस 4 गते संसद अधिवेशनको पहिलो दिन औपचारिक पूरा गर्नुबाहेक संसदमा बैठक 3 पटक सूचना टाँसेर स्थगन गरिएका छन्। संसदको बैठक आइतबार बोलाइएको छ। नागरिक दैनिकमा छाउपडी कुप्रथाका कारण 10 वर्षमा 14 किशोरीको मृत्यु भएको समाचार छ। महिनावारी हुँदा घरभन्दा टाढा एकान्तमा बनाइएको छाउगोठमा एक्लै बस्नुपर्दा असममा कैयौं किशोरी र महिलाहरूको छाउगोठमा मृत्युवरण गर्नु परेको कहाली लाग्दो कथा छन्। अरूतिर महिनावारी हुँदा घरभित्रै अलग बस्ने चलन छ पनि सुदूरपश्चिममा आसाम लगायतका दुर्गम बस्तीका महिलाहरू एकान्तमा बनाइएको छाउगोठमा बस्ने कुप्रथा छ। यी छाउगोठ महिनावारी भएका बेला बास बस्ने महिनाका लागि ज्यानमारा धराप सरह थिए। विषालु सर्प हुने, फोहोरले विभिन्न रोगको संक्रमण भएर न्यानो ओढ्ने लुगा नहुँदा जाडोले र आगोको धुवाले निसासिएर कैयौं महिलाको अकालमै मृत्यु भएको स्थानीय बताउँछन्। जिल्ला प्रहरी कार्यालय तथा महिला विकास शाखा आसामका अनुसार आसाममा 10 वर्ष यता छाउगोठमा किशोरी तथा महिला गरी 14 जनाको मृत्यु भइसकेको छ। छोरी, बुहारी, दिदी बहिनीको महिनावारी भएका बेला गोठमै मृत्यु हुँदा समेत अधिकतर महिलाहरू गोठमै सुत्ने गरेका थिए। परिवारको सदस्य गोठमै गुमाउनु परेको पीडा बोक्दै किशोरी तथा महिलाहरू आफ्नो समेत ज्यान जोखिममा राखेर गोठमै बसिरहेका छन्। सरकारको निर्देशनपछि 2062 सालमा कुरीति घोषणा गर्दै छाउपडी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 समेत जारी गरिएको थियो। सरकारले कुरीति घोषणा गरेको 11 वर्ष भइसक्दासम्म पनि छाउपडी प्रथा पुरै हट्न सकेको थिएन। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा नेपालको संविधान 2072 को धारा 38 को उपधारा 3 महिला अधिकारमा धार्मिक, सामाजिक प्रचलन वा अन्य कुनै कारणले महिलामाथि हिंसा तथा भेदभाव गर्न नपाइने व्यवस्था गरिएको छ। यति बेला आछम लगायतका सुदूरपश्चिमका सबैतिर छाउपडी गोठ भत्काउने अभियान चलिरहेको छ। सबैभन्दा बढी आछममा छाउपडी छाउगोठ रहेका छन्। अहिलेसम्म आछममा 1355वटा छाउगोठ भत्काइएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक देवबहादुर बोगटीले बताएका छन्। त्यस्तै कान्तिपुर दैनिकमा अबको मुख्य सचिव को बन्ने शीर्षकमा समाचार छ। 6 महिना अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वासपात्र सचिव प्रेमकुमार राईलाई मुख्य सचिव बनाउन लागेको चर्चा निकै चलेको थियो। गत साउन 11मा राईभन्दा वरिष्ठ सचिव त्रय अर्जुन कुमार कार्की, दिपेन्द्रनाथ शर्मा र विष्णु लम्सालले 5 वर्षे पदावधि पूरा गरी अनिवार्य अवकाश पाएपछि उनी वरिष्ठताका नाताले समेत मुख्य सचिव हुने बाटो खुलेको मानिएको थियो। मन्त्री परिषद सरकार प्रमुखको निकट भएर काम गर्नुपर्ने भएकाले मुख्य सचिव प्रधानमन्त्रीको विश्वासपात्र व्यक्ति हुनुपर्ने भएकाले स्वाभाविक रूपमा ओलीको प्रमुख रोजाइमा राई थिए। सरकारले मुख्य सचिव लोकदर्शन रेग्मीलाई आकर्षण मुलुकमा राजदूत नियुक्ति गरी पद खाली गराएर राईलाई बढुवा गरी निजामती प्रशासनको नेतृत्व सुम्पने तयारी समेत सुरु गरेको थियो। प्रधानमन्त्री ओलीले रेग्मीलाई राजदूत हुने मुलुक रोज्न समेत आग्रह गरिसकेका थिए। राईको उमेरका कारण पुरै 3 वर्ष मुख्य सचिव नहुनेपछि प्रधानमन्त्री ओली राईलाई मुख्य सचिव बनाउने तयारीमा पछि हटेका हुन्। मन्त्री परिषद कार्यकाल स्रोतले भन्यो, 58 वर्षे उमेर हदका कारण राई 1 वर्षभन्दा कम समय मात्र मुख्य सचिव हुन्थे। राईले सचिवको 5 वर्षे पदावधि पूरा गरी आगामी माघ 21 गते अनिवार्य अवकाश पाउँदैछन्। अन्नपूर्ण पोस्ट दैनिकमा फार्ममा लगानी 15 करोड छैन गाई शीर्षकमा समाचार छ। भीमेश्वर नगरपालिका 8 बोचमा 15 करोड लगानीमा सुरु गरिएको गाई फार्म अलपत्र छ। 600 क्षमताको दक्षिण एसियाकै ठूलो भन्दै 8 वर्षदेखि सुरु गरिएको फार्ममा अहिले न गाई छन् न त सञ्चालन नै सम्पर्कमा छन्। फार्मकै लागि भनेर 6वटा सामुदायिक वनको करिब 3000 रोपनी वन पनि फाँडेर स्वाहा पारिएको छ। नेपाल डेरी उद्योग सङ्घका पूर्व अध्यक्ष एवं Kalinchowk cow farm and research सेन्टरका प्रमुख रामकुमार खड्काले सरकारी सहयोगमा खोलेको गाई फार्म अलपत्र छाडेर सम्पर्कविहीन छन्। दैनिक 1.5 लाख लिटर दुध उत्पादन गर्ने लक्ष्यसहित 2068 देखि काम सुरु गरिएको रिसर्च सेन्टरले फार्मलाई अलपत्र छाडेको हो। यो फार्म काठमाडौँबाट 120 किलोमिटरको दूरीमा पर्छ। फार्ममा बनेका अधिकांश संरचना अलपत्र छन्। पब्लिक प्राइभेट पार्टनरसिप पद्धतिबाट सुरु गरिएको गाई फार्ममा सरकारको करिब 8 करोड लगानी छ। गाई पालनका लागि अत्याधुनिक गोठ बनेका छन्। ती गोठमा भुइँ छाना र भित्तामा काठको प्लाई ओछ्याइएको छ। घना जंगल मासेर भव्य कटेज बनाइएका छन्। पत्रिकामा क्रसर डनले टिप्पर चालकलाई रकमको प्रलोभन देखाई अवैध उत्खनन रोक्न खोला पुगेका धनुषाका दिलीप ओम प्रकाश महतोको पेलेर हत्या गर्न लगाएको रहस्य सार्वजनिक भएको समाचार छ। मिथिला नगरपालिका 5 श्रीपुरका ओम प्रकाशलाई शुक्रबार टिप्परले किचेर हत्या गरिएको थियो। चुरियाइमाई बालुवा प्रशोधन उद्योग श्रीपुरका क्रसर धनी स्थानीय विपिन महतोले दिलीपको हत्या गराएको स्रोतले दावी गरेको छ। उत्खनन रोक्ने गएका दिलीपलाई क्रसर धनी विपिन, लोडर चालक महोत्तरी बर्दिवास नगरपालिका 12 बिजलपुराका जितेन्द्र कुमार महतो र बर्दियावास नगरपालिका 9 पशुपति नगरका टिप्पर चालक मुनेन्द्र महतो र दिलीपका साथी श्रीपुरका रोशन यादवलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रमेश बस्नेतले बताए। किचेर हत्या गराउन क्रसर धनी विपिनले टिप्पर चालक मुनिन्द्रसँग 50,000मा डिल गरेका थिए। तँलाई 50,000 दिन्छु, यसले हाम्रो व्यापारमा धेरै दुःख दिइरहेको छ, यसलाई मार्नै पर्छ, नत्र हाम्रो व्यापार नचल्ने भयो। विपिनले टिप्पर चालकसँग हत्या गर्नु अघि गरेको डिलबारे स्रोतले जानकारी दिँदै भन्यो। नयाँ पत्रिका दैनिकमा काठमाडौँका निजी अस्पतालले विदेशी पर्यटकहरूलाई उपचारका नाममा चरम आर्थिक शोषण गरेका छन्। पर्यटकको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन गरेको थियो, तर अध्ययन टोलीले दिएको प्रतिवेदनमा सरकारले कुनै कारवाही गरेको छैन। काठमाडौँका 6 ठूला अस्पतालको सेवा अनुगमन गर्ने 25 भदौ 2076मा समिति गठन गरेको थियो। मन्त्रालयको उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर तारा पोखरेलको संयोजकत्वमा गठन भएको समितिमा उपसचिव सानुबाबु अधिकारी, कानुन उपसचिव पुष्कराज नेपाल, वीर अस्पतालका चिकित्सक सरोज शर्मा, नेपाल मेडिकल काउन्सिलका कालु सिंह खत्री र औषधि व्यवस्था विभागका प्रतिनिधि पनि थिए। बल्खु स्थित बयोदा अस्पतालले सन् 2015 देखि 2018 सम्म 700 विदेशी पर्यटकलाई स्वास्थ्य सेवा दिएको थियो। तर अध्ययन टोलीको प्रतिवेदन अनुसार सो अस्पतालमा एउटै बिरामीलाई 17 दिनमा विशेषज्ञ डाक्टरले 109 पटक राउन्ड सर्भिस दिएको बिल बनाइएको थियो। तर अस्पतालको आन्तरिक अभिलेखमा भने एकजना मात्र विशेषज्ञ डाक्टरले सेवा दिएको पाइएको छ। प्रतिवेदन भन्छ, एउटै बिरामी एकै समयमा एआइसियु, आइसियु, डिलक्स रुम र स्विट रुममा भर्ना भएको भनेर बिल चार्ज गरिएको छ। अस्पतालको चार्ज लिस्टमा डिलक्स रुम भन्दा सिसियु महँगो छ, तर विदेशी पर्यटकसँग सिसियु भन्दा डिलक्स रुमको बढी पैसा उठाइएको छ। टोखाको ग्रान्डी अस्पतालले त रगतमा पनि पर्यटकबाट 2453 रुपैयाँ उठाएको छ। नाफासहित रक्त सञ्चार सेवामा पनि पर्यटकबाट नाफा कमाएको भेटियो। त्यस्तै रेफर भएर आएका बिरामीलाई पहिलो अस्पतालले गरेको जाँच फेरि गर्न लगाइयो। बिरामीसँग लिएको शुल्क तोकिएको भन्दा बढी लिएको पाइयो, प्रतिवेदनले भनेको छ। पत्रिकामा नेपाल आयल निगमले 35 अर्ब सञ्चित नोक्सानी पूर्ति गर्दै विगत केही वर्षदेखि नाफामा जान थालेपछि कर्मचारीलाई बोनस बाँड्ने निर्णय गरेको छ। निगमको बिहिबार बसेको बैठकले आर्थिक वर्ष 75-76 को नाफाबाट 1% रकम बोनस मार्फत वितरण गर्ने अधिकार व्यवस्थापनलाई दिएको हो। त्यति मात्र होइन, निगमको शनिबार आयोजित 50औं वार्षिक उत्सवका अवसरमा कर्मचारीलाई थप एक महिनाको तलब पुरस्कार स्वरूप दिने घोषणा गरियो। 4 वर्ष अघिसम्म निगमको सञ्चित घाटा 35 अर्ब रुपैयाँ थियो, थप 36 अर्ब रुपैयाँ ऋण थियो। यसबीचमा निगम सञ्चित नोक्सानी र ऋण चुक्ता गरेर 4 वर्षदेखि निरन्तर नाफामा छ। खरिद मूल्यको तुलनामा दोब्बर मूल्यमा पेट्रोलियम पदार्थ बेची निगमले नाफा आर्जन गर्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा नेपालमा पनि बढाउने, तर बाहिर घट्दा यहाँ मूल्य नघटाएर चर्को नाफा कमाउने रणनीति निगमले अँगाल्दै आएको छ। गत आवा 75-76मा कर कट्टी पछिको खुद नाफा 4 अर्ब कमाएको निगमले चालु आवाको अहिलेसम्म 3 अर्बभन्दा बढी नाफा कमाइसकेको छ।